मेयर साहब नमस्ते।
नमस्ते नमस्ते।
हजुर, मलाई अहिले भर्खरै तपाईँको छोरो दिपेन्द्र हो,
हजुर।
हजुर, उहाँले मलाई फोन गरेर मुखसुख छाड्नुभयो हजुर, होइन? किन होला हजुर त्यस्तो मेयर साहब? तपाईँको छोरो त्यहाँको दादा हो, सर्लाहीको
के हो?
दादा हो?
दादा के भएको त भन्नु न।
मलाई मुख छाड्यो, आमा बहिनीको गाली दिइरहेछ होइन। अब म त पत्रकार हो नि त
हजुर के बोल्नुहुन्छ?
होइन? उहाँले मलाई गाली गर्नुभयो, त्यो तपाईँ बुवा हो नि त, तपाईँलाई जानकारी गराएको।
किन गाली हुन्छ
अस्ति म रिपोर्टिङ गर्न त्यहाँ बर्कोमा त्यहाँ क्रसरमा गएको थिएँ, हेलो, अनि रिपोर्टिङ गरेर यो गोरैताको बाटो छ नि त्यो हाइवे, अनि त्यताबाट बरतुवातिर आउँदै थिएँ, बाटोमा त्यो थार कार छ नि ब्ल्याक, उहाँले त्यो बाटोमै राखिदिनु भएको थियो।
भन्नु।
अनि मैले फर्काएर फेरि अर्को बाटो लिएर अनि निस्केँ त्यहाँबाट। अनि त्यही फोटो हाल्दाखेरि उहाँले चाहिँ मलाई गाली गर्नुभयो, मुख छोड्नुभयो। अनि तपाईँ त अब गार्जियन हो होइन, म त जस्तो तपाईँको त्यो छोरा त्यस्तै म पनि छोराकै उमेरको मान्छे, अनि तपाईँको छोरासँग धेरै डिस्कस गर्नुभन्दा हजुरलाई मैले अभिभावकको हिसाबले फोन गरेको, हजुरको के छ भनाइ भन्नुहोस् त।
सुन्नुहोस्, मेरो छोरा जाँदै थियो, तिम्रो पोताहरूले पढामा पढ्छ, त्यसमा दुध थियो राखेको,
हजुर,
दुध दुध भैँसीको दुध
कुन गाडीमा?
त्यो थारमा त्यो थियो दुध पुगाउँदा।
त्यो मलाई होइन, यस्तो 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 सर, मेयर सर, तपाईँको गाडीमा के थियो थिएन मतलब मैले मेरो मात्रै यति प्रश्न कि म त्यो बाटो आइरहँदाखेरि तपाईँको छोराले मेरो बाटो छेक्यो भने क्या, मनोज मानवको बाटो छेक्यो क्या भनेको।
सुन्नुहोस् न, सुन्नुहोस् न,
हजुर,
त्यो थारबाट पुरै त्यो बाटो छिर्न सक्छ, त्यो 30 फिटको बाटो हो यो।
अब मेयर साहब हजुरलाई एउटा कुरा जानकारी गराउँ। मेयर साहब एउटा मैले कुरा भन्नु, I don't need your mathematical answer. म तपाईँलाई एउटा कुरा अर्को जानकारी गराउँछु। तपाईँहरू नेपाली मैथिलीमा बुझ्नुहुन्न, म इङ्ग्लिसमा बुझाउँछु ल तपाईँलाई। मेयर साहब सुन्नु न, तपाईँको छोराले मलाई गाली गर्यो, म पत्रकार हो भने।
सुन्नुहोस् न, ए सुन्नुहोस् न, मेरो भनाइ सुन्नुहोस् न।
हजुर,
गइरहेको थियो, अब त्यो त्यहाँ अब के भयो के र
अनि मेयर साहब थार कारमा दुध बेच्छ तपाईँको छोराले, के को दुध बेच्नुहुन्छ?
बेच्ने छैन हजुर। कहिले मेरो पोता त्यहाँ पढ्छ, पढाउँदा त्यसैको पुगा पनि गइरहेको अब हेरेको छ त्यहाँ गाउँलेहरूले थियो, अब त्यस कारणले त्यहाँ खडा गरेर हो।
ए ल ठिक छ ठिक छ, यसो गरौँ न, मैले फेसबुकमा के लेखेको छु भने सुन्नु न, मैले रिपोर्टिङ गरिरहँदा यही कालो कारले त्यहाँबाट आउने क्रममा मेरो गाडी रोकेको थियो, तेरो हिसाब यही हप्तामा म गरिदिन्छु, मैले तँलाई चिनिसकेको छु भनेर लेखेँ मैले, होइन? सुन्नु न, होइन?
सुन्नुहोस् न, त्यो कारबाट त 30 फिट हजुरको जाने बाटो छिर्यो,
अब तपाईँ मेरो बाउको उमेरको मान्छे, तपाईँलाई के गाली गर्ने, मैले के भन्ने होइन?
गाडीको बाटो
मैले
छोड्दैन।
तपाईँलाई अनुरोध मात्रै गरेँ। फोन राखेको छ है, यो कार नेताले मेयरले फोन राखेको छ, हेर्दै हुनुहुन्छ नि। बाउ लग लग डराउँदो रहेछ, छोरोले मलाई थुतुनमा हान्छु भन्दै थियो अघि फटाक। बाउ यस्तो भएपछि छोरोले मान्छे हान्ला त, त्यो बिलिभ यसले मान्छे कुट्न सक्छ। म बुम बोकेर यसको नगरपालिकामा गयो भने यो कट्टुमा मुत्छ यो। म त्यो पनि गएर देखाइदिन्छु तपाईँहरूलाई, ओपन च्यालेन्ज। यदि यिनीहरू धेरै बदमासी गर्छ फोन गरेर, यिनीहरूलाई म फिल्ड जर्नालिजम देखाइदिन्छु म।
ल यसले फोन उठाएन, यो डर छेरो, यो बिपिसिपी होला यो मेयरलाई बिचरा। अब छोरो हिरो बन्छ, बाउ यस्तो रहेछ। अब यो सँगसँगै एउटा कुरा के भन्न चाहन्छु भने साथीहरू, म तपाईँहरूलाई तराई केन्द्रित अथवा पहाड केन्द्रित जहाँ भन्नु मधेसमा बढी देखेँ मैले, पार्टी एमाले हुने, जनताको बहुदलीय जनवाद थाहा नहुने, पार्टी काङ्ग्रेस हुने, बीपी कोइराला को हो थाहा नहुने, पार्टी माओवादी हुने, माओवादी कहाँ जन्मिएको थियो भन्दा चितवनमा भन्दा। अब यस्ता बखतेहरू धेरै छन्। अब खै त्यसमध्येको यो पनि एउटा बखते भयो। अब यो बखतेको फोटो म यता राखिदिन्छु, यसको छोरो बखतेको फोटो यता राखिदिन्छु, अनि यो भिडियो म यहाँ सेयर गरिदिन्छु र तपाईँहरूले कमेन्ट गर्नुहोला, प्लिज do comment. र यसको नगरपालिकामा खुल्ला चुनौती यो हप्ताभरिमा छड्के हान्छु, छड्के कागजपत्र सबै मिलाएर राख्नु, सबै ए टु जेड। केही गडबड भयो भने अनि म देखाउँछु। पत्रकारलाई रिपोर्टिङ गर्दाखेरि बाधा पुर्याउने, बाटो छेक्ने, पिट्न खोज्नेलाई म देखाउँछु।